आज कार्यक्रममा सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु। आज म उपस्थित भइसकेको छु कार्यक्रम सञ्चालक राजेन्द्र। आज मेरो बीचमा यो देशको राजनीतिक परिवेशमा कुराकानी गर्नको लागि महत्त्वपूर्ण अतिथि मैले आज निम्ताइसकेको छु। मेरो बीचमा हुनुहुन्छ आजको अतिथिको रूपमा मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका सदस्य तथा आर्थिक सभाका सचिव विकास गुरुङज्यू। उहाँसँग विशेष गरेर नेपालमा चलिराखेको राजनीतिक घटनाहरूसँग नजिक रहेर कुराकानी गर्नेछु। आज कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद छ।
राजनीतिक यात्रा यहाँको कसरी अगाडि बढ्दैछ आजभोलि?
अहिले अब यो बर्खाको समय पनि भयो, तर नियमित कार्यक्रमहरू चाहिँ हामीले गरिराखेकै छौँ। जस्तै अब महामानव डाक्टर गोपाल गुरुङ जेलमुक्त भएको दिन होइन, उहाँको चाहिँ देहान्त भएको दिन 10 जुन र उहाँको चाहिँ जन्मोत्सव 27 जुलाई होइन, अब 9 अगस्तमा हामीले फेरि अब मूलवासी दिवस जुन 30औँ मूलवासी दिवस चाहिँ मनाउने तयारीमा छौँ। र मेरो राजनीतिक क्षेत्रमा चाहिँ सङ्गठन विस्तार गर्ने अभियानहरूमा नै हामी जुटिरहेका छौँ।
अहिले तपाईँहरूको सङ्गठनको धेरै कार्यक्रमहरू चाहिँ व्यापक रूपमा अगाडि बढिराखेको छ। तपाईँहरूले यो राजनीतिक रूपमा चाहिँ अब यो 12वटा महिनामा 12 महिना जस्तो लगभग लगभग तपाईँहरूको कार्यक्रम जुन रूपमा धेरै महत्त्वपूर्ण कार्यक्रमहरू परिराख्नु भएको छ, यो सङ्गठन विस्तारको क्रम बाहेक पनि यो समय चाहिँ तपाईँहरूले कसरी सुरुवात गर्नुभयो अथवा किन सम्झिँदै हुनुहुन्छ?
हजुर हजुर
यो विभिन्न महत्त्वपूर्ण कार्यक्रमहरू गरिराख्नु भएको छ नि, त्यो चाहिँ किन के को लागि तपाईँहरूले गर्दै हुनुहुन्छ?
हजुर। वास्तवमै भन्ने हो भने नेपालको चाहिँ जुन मूलवासी समुदायहरू छ, हाम्रो फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले भन्नुभएको छ, यहाँको चाहिँ मङ्गोलहरू चाहिँ आँखा भएर पनि देख्न नसक्ने, कान भएर पनि सुन्न नसक्ने, मुख भएर पनि बोल्न नसक्ने, होइन, गिदी भएर पनि सोच्न नसक्ने स्थितिमा पुर्याइएको छ। यहाँको चाहिँ शासकवर्गले जुन त्यस्तो खालको शिक्षाहरू अवलम्बन गरेर अगाडि बढेको अवस्थामा मङ्गोल नेसनल अर्गनाइजेसनले राजनीतिक रूपमा चेतनशील बनाउने अभियानसहित हामी विभिन्न हाम्रो नियमित कार्यक्रम लगायत हाम्रो जुन प्रशिक्षण कार्यक्रमहरू जहाँ हामीलाई बोलाउँछौँ होइन, जहाँ हामीलाई चाहिँ आइदिनु पऱ्यो, तपाईँहरूको चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको विषयमा हामीलाई बताइदिनु पऱ्यो भन्ने ठाउँहरूमा हामी आफूले सकेको टाइमहरू मिलाएर र त्यो ठाउँमा चाहिँ पुगेर होइन त्यहाँको चाहिँ आम समुदायलाई बुझाउने अभियानमा हामी निरन्तर लागिरहेछौँ।
तपाईँहरूले भर्खरै मात्र 27 जुलाईमा महामना डाक्टर गोपाल गुरुङज्यूको 89औं जन्मोत्सव तपाईँहरूले भव्य रूपमा देशभरि नै मनाउनु भयो।
हजुर
अब केही समय पछाडि तपाईँहरू 9 अगस्तको दिनमा चाहिँ विश्व मूलवासी दिवस मनाउँदै हुनुहुन्छ।
हजुर।
यो विश्व मूलवासी दिवसले तपाईँहरू आम जनताहरूलाई चाहिँ के सन्देश दिँदै हुनुहुन्छ तपाईँहरूले?
यहाँको चाहिँ जुन नेपालको जुन संविधानले जुन 72 सालमा जारी भएको संविधानले यहाँको मूलवासीहरूलाई होइन अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ हामीलाई इन्डिजिनियस भनेर नै चिनाएको छ, तर नेपालको सन्दर्भमा चाहिँ हामीलाई आदिवासी जनजाति भनेर चाहिँ व्यापक रूपमा प्रचार प्रसार गरिएको छ। र यो आदिवासी जनजाति शब्दहरू कहिले कसरी आयो भन्ने कुराहरू यो आफ्नो ठाउँमा छ, यो कुरातिर लाग्यो भने यो धेरै लम्बाइ चौडाइ होला। र पनि यो हाम्रो मूलवासी मङ्गोल शब्दलाई दबाउनको निम्ति यो आदिवासी जनजाति शब्दहरू रचना गरेर होइन त्यसलाई चाहिँ बिल्ला बिराएर अहिले जति पनि यहाँको चाहिँ मूलवासी जो जति छन् उनीहरूलाई आदिवासी जनजाति बनाउने एउटा गहिरो षड्यन्त्र जुन ब्राह्मणवादी जुन वर्णभेदी साम्राज्यवादीहरूले जुन अवधारणा अगाडि सारिरहेको छ, यसलाई नै चिर्ने अभियानमा हामी छौँ। र यो 9 अगस्त 30औँ होइन मूलवासी दिवसलाई चाहिँ हामी यहाँ भएका जति पनि हाम्रो आँखा चिम्से, नाक थेप्से, बाहुन छेत्री बाहेक हामी सबै मूलवासी हौँ है भन्ने होइन एउटा सन्देश बोकेर चाहिँ हामी हरेक ठाउँमा चाहिँ हामीले जति पनि हाम्रो समर्थक शुभेच्छुकहरू छन् होइन, त्यो ठाउँहरूमा चाहिँ हामीले विश्व मूलवासी दिवस मनाउने तयारीमा छौँ। र इन्डिजिनियसको अर्थ चाहिँ आदिवासी जनजाति होइन र आदिवासी जनजाति चाहिँ यो पर्यायवाची शब्द होइन। आदिवासी जनजातिलाई चाहिँ एकै ठाउँमा राखेर चाहिँ यो चाहिँ भ्रमक कुरा चाहिँ गर्न पाइँदैन भन्ने एउटा चाहिँ चेतनामूलक कार्यक्रम चाहिँ हामीले लिएर होइन र आदिवासी जनजाति हामी होइनौँ भन्ने अभियानमा नै हामी यो देशको चाहिँ मूलवासी हौँ भन्ने अभियानमा नै हामी अगाडि बढिरहेका छौँ।
तपाईँहरूले विशेष गरेर दिनरात नभनिकन मूलवासी मङ्गोलहरूको लागि लडिराख्नु भएको छ तपाईँहरू। तर कतिपय मानिसहरूले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ मान्छेको दैनिकीसँग रहेर चाहिँ अलिकति राजनीति गरेन, अस्तित्वको मात्रै बढी कुरा गर्छ, दैनिकीसँग चाहिँ अलिकति बुझेर चाहिँ अगाडि बढ्दैदेखि राम्रो हुन्थ्यो भन्ने कुराहरू नि राख्ने गर्छ नि, के लाग्छ तपाईँलाई?
यस्तो छ, सबैभन्दा मुख्य कुरा चाहिँ के छ भने पहिलो कुरा त हामी यो देशको कुन दर्जामा छौँ त, यो देशको संविधानले हामीलाई कुन दर्जामा राखिएको छ होइन, त्यो कुरो चाहिँ बुझ्न एकदमै जरुरी छ होइन। र बुझ्न आफूले मात्रै बुझेर भएन, फेरि बुझाउन पनि पर्ने कुराहरू छ होइन। त्यसले गर्दाखेरि अहिले जुन तपाईँले भने जस्तै अस्तित्वको मात्रै कुरा गर्ने होइन, अब जुन दैनिकी समसामयिक कुराहरूलाई नसमेट्ने भन्ने कुरा त्यो देखासकीमा त्यो लागेको हो होइन। तर हामीले चाहिँ किन अस्तित्वको कुरा गर्दैछौँ भन्दा कुनै पनि यो संसारमा भएको कुनै पनि वस्तु अस्तित्वविहीन कुनै पनि वस्तु छैन, सबै चिजको आफ्नो आफ्नो अस्तित्व छ होइन। र हामी मानवको पनि एउटा अस्तित्व छ होइन, विभिन्न अस्तित्व बोकेर हामी एउटा चाहिँ विश्वविज्ञानीले होइन, यो चाहिँ एन्थ्रोपोलोजिस्टहरूले के भनेको छ भने संसारमा तिनवटा वर्णको मान्छे उत्पत्ति भएको छ, मङ्गोलाइट, ककसाइट होइन, नेग्रोइड भन्ने कुराहरू छ। र पहिलो कुरो त अब मङ्गोल के हो यो कुरो बुझ्नु पऱ्यो र मङ्गोलहरूको उत्पत्ति कहाँ हो यो कुरालाई हामीले प्रश्नाउनु पऱ्यो होइन। त्यसपछि नै त बल्ल अब अधिकारको कुराहरू आउने होला होइन। तपाईँ यदि यो देशको चाहिँ मूलवासी होइन, तपाईँ चाहिँ अब आदिवासी जुन माइग्रेटेड पिपुल होइन, नोमेड जिप्सीमा तपाईँ राखिएको छ भने त तपाईँले मूलवासीले पाउनुपर्ने अधिकारहरू त तपाईँले पाउनुहुन्न नि त होइन। हो, त्यही अभियानमा मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ पहिला आफूले आफूलाई चिन्न लगाउँछ, आफू को हो होइन, आफू के हो त्यो चिन्न लगाउँछ। र त्यो चिनिसकेपछि आफ्नो अधिकार के हो त, आफ्नो के के कुरामा चाहिँ आफ्नो अधिकार हुन्छ भन्ने कुरालाई हामीले उजागर गर्दै होइन। र अस्तित्व भइसकेपछि पनि मात्रै, अस्तित्व कायम भइसके मात्रै त्यसपछि हामीले पाउनुपर्ने अधिकारहरू पाउँछ। त्यसपछि पहिला त ए आउनु पऱ्यो नि त होइन, ए पछि बल्ल बी आउँछ, बी पछि सी आउँछ, सी पछि डी हो, त्यसरी क्रमशः आउँदै जाने हो। एक, एक पछि दुई, दुई पछि तिन, तिन पछि चार हुँदै जाने हो। त्यसले गर्दा पहिलो कुरा चाहिँ हामीले अस्तित्वलाई नै महत्त्व दिनुको कारण चाहिँ पहिलो कुरा चाहिँ हामी अस्तित्वविहीन छौँ, अस्तित्वविहीन बनाइएको छ होइन। 72 सालको संविधानको धारा 84 को उपधारा 2 मा बाहुन क्षेत्रीयहरूले चाहिँ आफ्नो अस्तित्व खस आर्य लेखिसक्नु भएको छ र हाम्रो चाहिँ मूलवासी मङ्गोल लेख्नुपर्ने थियो, तर आदिवासी जनजाति लेखाइदिएको छ। त्यसले गर्दाखेरि चाहिँ हामी त्यो संविधानमा जुन हामीले मूलवासी मङ्गोल लेखाउने अभियानमा हामी लागिरहेका छौँ। र पहिलो कुरा चाहिँ हामी मान्छे बन्नु पर्यो होइन, त्यसपछिबाट मात्रै मान्छेले पाउने अधिकार होइन, उसको चाहिँ कार्यक्षेत्र के के हो त्यो कुराहरूमा बल्ल हामी अगाडि बढ्छौँ भन्ने लाग्छ। त्यसले गर्दाखेरि नै हामीले पहिलो कुरा चाहिँ अस्तित्वलाई नै महत्त्व दिइरहेका छौँ। अस्तित्व बिना कुनै कुराको सम्भव छैन, र अस्तित्व बिनाको चाहिँ पहिचान पनि हुँदैन भन्छु क्या होइन। हामीलाई पहिचानलाई उचालेर पहिचान चाहिँ ठुलो होइन, अस्तित्व चाहिँ केही पनि होइन भन्ने कुरो जुन देखाइरहेको छ नि त्यो चाहिँ गलत हो भनेर हामी यही कुरालाई चिरफार गर्दै अगाडि बढिरहेको छौँ।
दर्शकवृन्द, आज हामीले महत्त्वपूर्ण व्यक्तित्व मङ्गोल नेसनल अर्गनाइजेसनका केन्द्रीय सभाका सदस्य तथा आर्थिक सभाका सचिव विकास गुरुङज्यूसँग हामीले कुराकानी गरिराखेका छौँ। तपाईँहरूले अहिले जुन कामहरू गरिराख्नु भएको छ, आम रूपमा जनमानसहरूलाई जगाउने, चेतनशील बनाउने काम गरिराख्नु भएको छ कि तपाईँहरूको एउटा महत्त्वपूर्ण गन्तव्य छ, त्यो गन्तव्य पुग्दै गर्दाको यो यात्राको चाहिँ कुन बिन्दुमा पुग्नु भयो जस्तो लाग्छ तपाईँहरू अहिले?
हामी लगभग लगभग अब हामी चाहिँ अन्तिम अन्तिम अवस्थामा नै आइसकेको छौँ होइन। यो हाम्रो यात्रा चाहिँ, तर अन्तिम भन्नाले पनि कस्तो भने हामीले बुझाउनु पर्ने कुराहरू चाहिँ हामीले लगभग लगभग बुझाइसकेका छौँ है। धेरै ठाउँमा मङ्गोल नेसनल अर्गनाइजेसनले गरेको राजनीतिक गतिविधि होइन, यो के चाहन्छ मङ्गोल नेसनल अर्गनाइजेसन यो देशमा भन्ने कुराहरू हामीले बुझाउँदै बुझाउँदै गइरहेका छौँ होइन। र लगभग लगभग अब चाहिँ यो अन्तिम अन्तिम अवस्थामा आइसकेको छ, किनभने यो ग्लोबल पोलिटिक्स पनि हामीले बुझ्नुपर्ने कुरा हुन्छ होइन। संसारमा एक किसिमको चाहिँ लडाइँ भइरहेको छ होइन। यो धेरै कुराहरू अस्तित्वसँगै रिलेटेड कुराहरूमा नै लडाइँ भइरहेको छ होइन। जस्तै अब गाजापट्टिमा भएको कुराहरू लडाइँहरू हेर्नुहोस्, युक्रेनको कुराहरू हेर्नुहोस् होइन, विभिन्न ठाउँमा भइरहेको छ जुन लडाइँहरू, यो अब अन्तिम अन्तिम अवस्थामा आइसकेको छ होइन। र हामी लगभग अब हामी जितको चाहिँ नजिक पुगिसकेको छौँ। र हामीले एउटा चाहिँ सैद्धान्तिक रूपमा हामीले चाहिँ जित हासिल गरिसकेको छौँ, किनभने हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनको जुन लडाइँ भनेको यो चाहिँ रहस्यमय लडाइँ हो। हाम्रो वर्तमान प्रेसिडेन्टज्यूले भनिराख्नुहुन्छ होइन, यो रहस्यमय लडाइँमा हामी चाहिँ सैद्धान्तिक जितहरू त हामीले हासिल गर्दै गइसकेको छौँ। अब हामी चाहिँ गणितै नतिजा निकाल्न मात्रै हामीसँग बाँकी हो। त्यो पनि अब हामी छिटै नै अब जनताहरूलाई हामीले सम्झाउँदै बुझाउँदै जाने क्रममा चाहिँ धेरै नै चेतनशील भइसकेको छ र धेरै नै यो कुराहरू बुझिसकेको छ। र लगभग तपाईँको चाहिँ म जहाँ पुगेछु मैले जुन अब जुन अहिले भएको शासक होइन, जुन बाहुन छेत्रीबाट चाहिँ यो देश बन्दैन रहेछ भन्ने कुरा चाहिँ लगभग लगभग तपाईँको चाहिँ मोर देन 80% चाहिँ नेपालीहरूले बुझिसकेको छ। केही मान्छेहरू चाहिँ पद पैसाको लोभमा होइन, यही अहिले हामीलाई चाहिँ जुन यहाँ चाहिँ मूलवासी मङ्गोल भन्नुपर्ने ठाउँमा आदिवासी जनजाति भनेर जुन भुलाइरहेको छ नि, उहाँहरूले नै गर्दाखेरि अलिकति हामीलाई गन्तव्यमा पुग्न जुन सहज भएको थिएन, त्यो पनि अब हामीले लगभग अब यसरी नै कार्यक्रमहरू गरेर यसरी चिरफार गर्दै होइन अगाडि बढ्दैछौँ। त्यसले गर्दाखेरि हाम्रो चाहिँ अब जित सुनिश्चित छ र एकदमै नजिक आइसकेको छ भन्ने लाग्छ।
तपाईँले अघि पनि जोड्नुभयो, अब गन्तव्यको नजिक नजिक पुगिसकेका छौँ भनेर भन्नुभयो। यो पुग्दै गर्दाखेरि तपाईँहरूको अन्तिम गन्तव्य चाहिँ राज्य सत्ता मात्रै हो कि त्यस पछाडि चाहिँ अन्य धेरै कामहरू चाहिँ अघि पनि तपाईँले जोड्नुभयो, विकासको पाटोहरू चाहिँ त्यस पछाडि मात्रै आउँछ भन्ने कुराहरू जोड्नुभयो। त्यो सँगसँगै चाहिँ अन्य कुराहरू धेरै कुराहरू चाहिँ के के आउँछन् थोरै बताइदिनुहोस् न।
ए धन्यवाद छ, एकदमै राम्रो प्रश्न गर्नुभयो। हाम्रो सत्ता प्राप्ति मात्रै हाम्रो उद्देश्य होइन होइन। हामी यो देशमा होइन दिगो विकास चाहन्छौँ होइन। यो देशमा चाहिँ एउटा जुन किसिमको चाहिँ किरा फट्याङ्ग्रा जसरी हाम्रो मान्छेहरू मरिरहेका छन् होइन, त्यो कुराहरू छन्, धेरै कुराहरू छन् भनौँ न। हाम्रो चाहिँ यात्रा चाहिँ यति फराकिलो छ कि बुद्ध जन्मेको देश नेपाल होइन, र जुन अहिले भ्रमिक कुराहरू छ, बुद्धको सही शिक्षा पनि अब यहाँ आएको छैन, लुकाइएको छ, दबाइएको छ, जलाइएको छ, विभिन्न कुराहरू छ। त हामीले एउटा सन्देश दिन चाहन्छौँ होइन, हिजो हाम्रो पुर्खाहरूले अन्त अत्याधुनिक हतियार हात हतियारको सामु पनि एउटा खुकुरी होइन, खुकुरीले चाहिँ आफ्नो बहादुरी देखाएर होइन विश्वलाई नै थर्कमान गर्यो होइन। गोर्खाली भनेपछि होइन तपाईँको चाहिँ शत्रुहरूको मुटु काम्ने होइन, त्यस्तो चाहिँ हाम्रो पुर्खाहरूले चाहिँ एउटा संसारलाई एउटा पहिचान दिनुभयो हाम्रो होइन। तर पनि अब हामीले चाहिँ के गर्दैछौँ, हामी के चाहन्छौँ भन्दाखेरि अब चाहिँ यो काटमार हत्या हिंसा जुन अहिले भइरहेको जुन लडाइँ छ होइन, यी कुराहरूबाट चाहिँ कहिल्यै पनि हामीले शान्ति प्राप्त गर्न सक्दैन होइन।
यो देशमा यो जुन यो संसारमै भइरहेको हत्या हिंसालाई नै अब खतम गरेर एउटा सन्देश दिनु छ हामीले, जुन कि बुद्धले जुन शान्तिको कुराहरू ल्याउनु भयो होइन, यो चाहिँ संसार यो पृथ्वी भनेको हाम्रो मात्रै होइन होइन, यहाँ भएको सम्पूर्ण मानवको लागि मात्रै बोले होइन नि त बुद्धले, सम्पूर्ण प्राणीको हितमा उहाँले चाहिँ दर्शन ल्याउनु भएको हो नि त होइन। त्यसले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले एउटा सन्देश दिन चाहन्छ कि शान्ति नै होइन, हत्या हिंसाबाट चाहिँ कुनै किसिमको चाहिँ विकास होइन, कुनै किसिमको चाहिँ लक्ष्य प्राप्ति गर्न सक्दैन होइन। कुनै पनि लक्ष्यलाई प्राप्त गर्नको लागि धैर्यता हुनु पऱ्यो होइन, र शान्तिपूर्ण तौरबाट प्राप्त गरेको चाहिँ जति पनि उपलब्धिहरू हुन्छ त्यसलाई हामीले जोगाउनलाई होइन धेरै गाह्रो पर्दैन, मतलब त्यो जोगाउन सकिन्छ। तर हत्या हिंसाबाट ल्याएको कुनै पनि उपलब्धिहरू चाहिँ त्यो जोगिन सक्दैन होइन। त्यो हामीले देखिरहेको माओवादीले चाहिँ एउटा जनयुद्धको नाममा जुन मङ्गोललाई मास्ने अभियान थियो त्यो होइन, मङ्गोल नेसनल अर्गनाइजेसनलाई नै निम्त्यान्न बनाउने उद्देश्यसहित स्थापना भएको जुन माओवादीको अभिगतता हामीले देख्यौँ नि त। त्यसले गर्दाखेरि हामी चाहिँ संसारमा अब मङ्गोलहरू चाहिँ युद्ध गर्न मात्रै होइन, धैर्य गर्न होइन, र शान्तिको पनि त्यत्तिकै चाहिँ चाहना बोकेर चाहिँ अगाडि बढेको समुदाय हो। अर्थात् विश्वलाई जहिले पनि नौलो सन्देश दिन चाहने समुदाय हो भनेर चाहिँ एउटा मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ मङ्गोल दर्शन मार्फतबाट होइन विश्वलाई नै ललायित गर्ने होइन, शासन होस् त मङ्गोलको जस्तो होस् होइन, संस्कार होस् त मङ्गोलको जस्तो होस् भन्ने एउटा त्यो चाहिँ देखाउनलाई हामीले त्यो चाहिँ गर्नलाई हामी लागिरहेछौँ।
तपाईँहरूले एक दिन न एक दिन त अब राज्य सत्ता तपाईँहरूले प्राप्त गर्नुहुन्छ। अहिले विश्वमा भएका मूलवासी मङ्गोलहरू त विश्व जित्नको लागि अगाडि बढिसकेका छन्। भोलि विश्व जित्ने क्रममा तपाईँहरूले यो देशबाट जितेर गइसके पछाडि विश्व जित्दै गरेका त्यो मूलवासी मङ्गोलहरूको सहयात्री बन्ने एउटा यात्रा चाहिँ नजिक रहन्छ कि रहँदैन तपाईँहरूको?
अब त्यो कुरामा चाहिँ के छ भने अब फाउन्डर प्रेसिडेन्टले उहाँको पुस्तकमा लेख्नुभएको छ, मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ होइन भोलिको दिनमा होइन वर्ल्ड मङ्गोल काङ्ग्रेस होइन अथवा अब मङ्गोल इन्टरनेसनल अर्गनाइजेसन बन्न आवश्यक छ कि भन्ने एउटा प्रश्नवाचक पनि राख्नुभएको छ होइन। र मैले बुझेअनुसार है अहिलेसम्म जुन एउटा चाहिँ हाम्रो चाहिँ भाषा निर्माण भयो, लिपिहरू भइसकेपछि ढुङ्गामा विभिन्न लिपिहरूमा खोज्दाखेरि विभिन्न शिलालेखहरू हेर्दै जाँदाखेरि विभिन्न इतिहासहरू कोटाउँदै जाँदाखेरि होइन मङ्गोलहरूले चाहिँ एउटा शान्तिपूर्ण तौरबाट नै आफ्नो राज्यहरू विस्तार गरेको देखिन्छ होइन। र आर्यहरू चाहिँ अलिकति चाहिँ जुन देखिरहेछ अहिले पनि होइन, उहाँहरू चाहिँ अलिकति साम्राज्यवादी होइन, त जस्तै अब तपाईँको चाहिँ रेसियल डिस्क्रिमिनेसन होइन, वर्णभेदी नीति होइन, उनीहरू मात्रै सुपरियर, अरू चाहिँ वर्णको मान्छे चाहिँ मान्छे नगन्ने होइन। तपाईँको चाहिँ अब अफ्रिकाको चाहिँ मान्छेहरूलाई होइन हिजोको दिनमा चाहिँ साङ्लाले बाँधेर होइन बेचेको इतिहासहरू छ नि त होइन। त्यसले गर्दाखेरि अब हामी चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन अथवा मङ्गोलहरू चाहिँ होइन यो चाहिँ आफू जलेर होइन अर्कोलाई तातो दिने समुदाय हो होइन। मङ्गोलहरू चाहिँ कसैसँग दुश्मनी चाहन्न, सबैसँग मित्रता चाहन्छ, तर मित्रता हात दिँदै दिँदै खुट्टा दियो भने त्यसको जवाब पनि दिन जानेको छ मङ्गोलहरूले भन्ने एउटा सन्देश चाहिँ बोकेर अगाडि बढिरहेको छ।
तपाईँहरूलाई आफूभित्रै केलाउँदाखेरि चाहिँ तपाईँहरू एउटा गन्तव्य चुम्नको लागि नजिक नजिक पुगिसक्नु भएको छ।
हजुर।
यो नजिक पुगिसकेको अवस्थामा चाहिँ एकाथरी मान्छेहरूले चाहिँ तपाईँहरूलाई साथ छोडेर गइदिनु भयो।
हजुर।
त्यो जाने क्रममा चाहिँ तपाईँहरूलाई धोका दिएर जानुभयो उहाँहरूले होइन, तपाईँहरूको भनाइसँग जोडिँदाखेरि अथवा अस्तित्वसँगै खेलबाड गरेर जानुभयो उहाँहरू। त्यो जाने क्रममा चाहिँ उनीहरू त जानुभयो, तर अहिले मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङकै दर्शन चाहिँ उनीहरूले बाहिर चाहिँ फैलाइराखेको अनि आफ्नो गतिविधिहरू चलाइराखेको देख्न सकिन्छ। त्यो चाहिँ त्यो कुरालाई चाहिँ अथवा त्यो घटनालाई तपाईँले अझ नजिकबाट निहाल्नु भएको छ। तिनीहरूले चाहिँ एक थरी हिसाबले त तपाईँहरूलाई फाइदा बेफाइदाको एउटा खालको तराजुमा जोख्ने काम पनि गरिराखेको अवस्था छ र उनीहरूले चाहिँ तपाईँहरूकै दर्शनलाई चाहिँ उनीहरूले लिएर घर घरमा अथवा मङ्गोलहरूको जनताको घर घरमा गइराखेको छ। यसले चाहिँ कस्तो खालको प्रभाव पार्छ होला, यसले असर के गर्छ होला जस्तो लाग्छ तपाईँलाई?
मलाई जहाँसम्म लाग्छ, अब एउटा उखान छ नि तपाईँको, सत्य डग्दैन असत्य टिक्दैन होइन। यो एक दिन छताछुल्ला हुन्छ नि होइन। त्यसको लागि चाहिँ अब धैर्यताको आवश्यकता छ होइन। र चिन्नुपर्ने कुरा चाहिँ अहिले जुन बुझ्नुपर्ने कुरा के छ भने अहिले जति पनि आम समुदाय छ होइन, उहाँहरूमा राजनीतिक चेतना नभएको कारणले गर्दाखेरि कुन चाहिँ कुन गलत भन्ने कुराहरू उहाँहरूमा पर्नु चाहिँ त्यो चाहिँ स्वाभाविक नै हो। तर बिस्तारै चेतनशील हुँदै गइसकेपछि, राजनीतिक रूपमा चेतनशील भइसकेपछि त्यो असत्य चाहिँ टिक्दैन होइन। तर उनीहरूले गरेको गतिविधिबाट होइन एक किसिमले हामीलाई चाहिँ फाइदा हुन्छ नै भन्न चाहन्छु। किन भन्दाखेरि वर्तमान प्रेसिडेन्ट बुद्धलाल मेचीज्यूले भन्नुहुन्थ्यो, उहाँसँग भेटमा हरेक भेटमा उहाँले नयाँ नयाँ कुराहरू दिनुहुन्थ्यो र उहाँले भनेको कुरा मलाई अहिले याद आयो कि नेपालको चाहिँ जति पनि पार्टी जति पनि छन् होइन, जति पनि अब आम लोक समुदायले डाक्टर गोपाल गुरुङको नाम नलिकन कोही पनि बाँच्न सक्दैन भन्नुभएको थियो कि। त्यो किनभने हामी अब समर्थक कार्यकर्ता होइन, हामी मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ जति पनि कार्यकर्ताहरू छन् होइन, समर्थकहरूले त डाक्टर गोपाल गुरुङलाई नसम्झिने होइन, उहाँलाई उहाँको नाम नलिने भन्ने कुरा नै भएन। तर जो यो मङ्गोलवाद दर्शनले जसको चाहिँ अब सिरीखुरी होइन ढल्दैछ होइन, जसको चाहिँ अब अहिलेसम्म गरेको हलीमुहाली खतम हुँदैछ नि त होइन, उनीहरूले पनि डाक्टर गोपाल गुरुङको नाम नलिई उहाँहरू बाँच्न सक्ने अवस्था छैन। त्यसले गर्दाखेरि अब चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई होइन यहाँको चाहिँ जति पनि आम समुदायले अब साथ नदिई सुखै छैन, साथ दिनै पर्छ। किन भन्दाखेरि सबै पार्टीहरू देखिसक्यो नि त, हेरिसक्यो नि त। अब केही जो विभिन्न पार्टीमा रहेर व्यक्तिगत स्वार्थ पूर्ति गरेको व्यक्तिहरूको कारणले मात्रै अलिकति त्यो भएको हो। त्यो हाम्रो चाहिँ मान्छेहरूले बुझ्न नसकेको, उनीहरूले अल्मलाइदिएको कारणले उनीहरूको केही अब त्यो गलत सूचना, गलत चाहिँ अब कुराहरू फैलाइरहेको छ नि त मङ्गोल नेसनल अर्गनाइजेसनको विषयमा। त्यसले गर्दा मात्रै हो त्यो। अब त्यो छिटै नै अब त्यो अन्त्य हुँदैछ। त्यसले गर्दाखेरि अब हामी चाहिँ सजिलै होइन हाम्रो जुन क्रान्ति छ, वैचारिक क्रान्ति चाहिँ अब छिटै हामी गन्तव्यमा पुर्याउँदैछौँ र यसलाई चाहिँ अब हामी एकदमै चाहिँ अब यो हामी सत्ता प्राप्ति गरिसकेपछि हामी त्यतिकै बस्ने होइन, संसारलाई एउटा सन्देश दिने हाम्रो एउटा छुट्टै हाम्रो एउटा उस छ होइन, जुन सङ्गठनको तपाईँको चाहिँ समानता, भातृत्व, स्वतन्त्रताको कुराहरू छ होइन, यसलाई नै अङ्गीकार गरेर हामी चाहिँ अगाडि बढेर होइन संसारका व्यक्तिहरूलाई यो चाहिँ हाम्रो जुन मङ्गोलवाद दर्शनप्रति लालायित गराएर होइन हामी आफ्नो सम्पूर्ण जति पनि अब हामीले गर्नुपर्ने कामहरू हामी गर्दै जाँदैछौँ।
तपाईँ लमजुङको माटोमा जन्मिएर लमजुङबाट तपाईँले राजनीतिको यात्रा गर्नुभयो। जिल्ला हुँदै तपाईँ गण्डकी प्रदेश हुँदै अहिले केन्द्रीय राजनीतिमा आएर होमिएर तपाईँ राजनीतिक यात्रालाई अगाडि बढाइराख्नु भएको छ। अहिले यो पछिल्लो यो देशको अवस्था हेर्दाखेरि चाहिँ यो देशको राजनीतिक डुङ्गा चाहिँ एउटै भुमरीमा मात्रै घुमिराखेको देख्न सकिन्छ। तपाईँको त व्यक्तिगत दृष्टिकोण, एउटा राजनीतिको दृष्टिकोणबाट चाहिँ कसरी हेर्दै हुनुहुन्छ देशको अवस्थालाई?
अब यो अब तपाईँले एकदमै ठिक पनि भन्नुभयो, त्यो एउटै पेरिफेरीमै घुमिरहेकै छ यो होइन। यो चाहिँ यो मैले कसरी यसलाई चाहिँ हेर्ने, कसरी देख्ने भन्ने कुरा अब भन्दा पनि यो कुरा नबुझेको होइन, त्यो हुनुको कारण चाहिँ भनिरहेको छु है मैले, त्यो किन यस्तो भइरहेछ भन्दाखेरि कुरा नबुझेको कारणले र हामी चाहिँ हाम्रो जुन नेपाली होइन, हामी जुन यहाँको चाहिँ नेपालीहरूले सही के हो गलत के हो त्यो छुट्याउन सकेका छैन। अब भन्ने अब कसरी बुझ्नु, कसरी म एउटा सानो उदाहरण भन्छु होइन। अब कम्युनिस्ट र काङ्ग्रेसको त त्यो मतलब दर्शनै मिल्दैन नि त होइन, दर्शनै अलग अलग हो नि त। त्यो एउटा त पूर्व एउटा पश्चिमको हो नि त, त्यस्तो मतलब त्यति डिफ्रेन्स छ नि त। र पनि उनीहरू चाहिँ गठबन्धन गरेर होइन तपाईँको चाहिँ सरकार चलाइरहेको हामीले देखिरहेको छौँ नि त। यो सबै कुराहरू यो राजनीतिक चेतना नभएकै कारणले भएको कुराहरू हो यो। र अहिलेको अवस्थामा जुन म एउटा कुरा के भन्न चाहन्छु भने नेपालको शासन जुन नेपालको चाहिँ राजनीति चाहिँ आरएसएसको हातमा छ क्या होइन, उनीहरूकै इसारा अनुसार नै चल्छ। किनभने नेपाल र भारतको समस्या एउटै हो, रोग एउटै हो होइन, र जो हामी पीडितलाई जुन पीडकहरू पनि एउटै हो क्या, मतलब जो हामीलाई शोषण गर्ने होइन, हामीलाई दमन गर्ने होइन, यी सबै उनीहरू एउटै भएको हुनाले र त्यो जुन हाम्रो मान्छेहरू राजनीतिक रूपमा चेतनशील नभइन्जेलसम्म यस्तै भएको, एउटै चाहिँ पेरिफेरीमा रुमाली कहिले काङ्ग्रेसलाई, कहिले एमालेलाई दिन्छ, कहिले माओवादीलाई दिन्छ होइन, अहिले अब त्यो फेरि अब स्वतन्त्र पार्टी भनेर आइरहेछ, अब त्योलाई दिन्छ। त्यस्तै म पनि रुमलिएकै हो। 48 सालबाट मैले 2048 सालबाट जुन यो विक्रम सम्वत, त्यहाँबाट मैले मेरो मताधिकार प्रयोग गर्दै आएको कुरा हो। मैले पनि सुरुमा काङ्ग्रेसलाई छाने, त्यसपछि एमालेलाई दिएँ होइन, त्यसपछि अब माओवादीलाई दिएँ होइन। तर त्यो त पार्टी मात्रै फरक रहेछ नि त, नाम मात्रै फरक रहेछ क्या, उनीहरूको उद्देश्य होइन, उनीहरूको चाहिँ गर्ने शैली, राजनीति गर्ने शैली, उनीहरूको सबै कुरा एउटै रहेछ नि। उनीहरूको उद्देश्य भनेको त यहाँको मूलवासीलाई होइन दबाउने होइन, कमारा बनाउने होइन, देश ऋण बनाउने होइन, त्यो त देखियो नि त। संविधानमै नै उनीहरूको चाहिँ पसारे भनेर आफ्नो चाहिँ अस्तित्व चाहिँ एकदम सुरक्षित गर्यो। चाहिँ मङ्गोलहरूलाई चाहिँ अब आदिवासी त त्यसलाई त इङ्ग्लिसमा ट्रान्सलेट गर्दा त माइग्रेटेड पिपुल भन्ने कुरा आयो होइन, हामी बसेसरेर आएको पहिलो बासिन्दा। अब झन् जनजाति भनेको त नोमेड जिप्सी होइन, जसको चाहिँ अब जग्गा जमिन भाषा केही पनि छैन, त्यो त एउटा चाहिँ नीतिगत रूपमै देखियो नि त उनीहरूको। त्यसले गर्दाखेरि उनीहरूबाट हामीले कहिले पनि मुक्ति पाउन सक्दैन। किन आज हामी यो अवस्थामा कसको कारणले पुग्यौँ? हाम्रो भाषा हरायो होइन। यो अहिले हामी जुन संवाद गरिरहेछौँ यो भाषा हाम्रो होइन, मातृभाषा होइन नि त, हाम्रो आफ्नो मातृभाषा छ नि। तर आज हाम्रो मातृभाषाहरू हामीले बोल्न पाइरहेको छैन, पाइरहेको छैन भन्दा तँलाई कसले बोल्न दिएको छैन भन्ला होइन। तर हाम्रो कुरा के हो भने सरकारको योजना, शिक्षा, आधारभूत शिक्षामा नै हाम्रो भाषाहरूलाई चाहिँ लिपिबद्ध गर्नु पर्यो भन्ने कुरा हो नि त हाम्रो होइन। त्यसरी अब हामीलाई खतम गर्ने समुदायलाई नै हामीले साथ दिइरहेका छौँ होइन। ऊ त नाम मात्रै फरक रहेछ, आखिरीमा तपाईँको काङ्ग्रेसले जिते पनि उही बाहुन छेत्री नै होइन राष्ट्र प्रमुख होइन, शासन सत्ता उनीहरूकै हालीमुहालीमा जाने, उनीहरूकै कब्जामा जाने। यता काङ्ग्रेसलाई जिताए पनि, एमालेलाई जिताए पनि, माओवादीलाई जिताए पनि, नयाँ शक्ति जसलाई जिताए पनि त्यो चाहिँ उनीहरूकै पेरिफेरीमा जाने।
होइन। त्यो भएको भएर यो चाहिँ अब हामीले मङ्गोल नेसनल अर्गनाइजेसनले किन अस्तित्व कुरो गरेछ भन्दाखेरि उनीहरूको र हाम्रो अस्तित्व फरक छ होइन। मानव त हो र हाम्रो अस्तित्व फरक हो होइन, फरक हो र यो देश हाम्रो होइन र उनीहरूको देश होइन। यो देश किन विकास गर्न चाहँदैन भन्दाखेरि उनीहरूको देश होइन भनेर हामीले हरेक कार्यक्रमहरूमा हामीले त्यही कुराहरू उजागर गरेर आइरहेका छौँ त होइन। त्यसले गर्दाखेरि हाम्रो मान्छेहरूले उनीहरूको उद्देश्य होइन, अब काङ्ग्रेसले के गर्न चाहन्छ, एमाले के गर्न चाहन्छ, त्यो कुराहरू नबुझिकन अब मेरो बाउ बाजे पनि यसैमा थियो, बाउ पनि यसैमा, म पनि यसैमा भन्ने त्यो किसिमले गर्दाखेरि त्यो एउटा चाहिँ
गलत प्रवृत्तिको विकास।
गलत प्रवृत्तिको सोचले गर्दाखेरि र हाम्रो मान्छेहरू के छ भने पहिला एकचोटि म चाहिँ यो भनेपछि यही भन्ने क्या, त्यो अलिकति चेन्ज हुन अलिक टाइम लाग्ने, हाम्रो मान्छेलाई समय लाग्ने, त्यो कारणले गर्दाखेरि पनि हामी यसरी रुमलिरहेको होला भन्ने मलाई लाग्छ। त्यसरी नै अब बुझ्नु पर्यो।
अहिलेको समयमा तपाईँले अघि भन्नुभयो जसरी पीडा दिने एउटा पीडक, त्यो पीडक एउटा वर्णको र पीडित चाहिँ एउटा अर्को वर्णको, त्यो भइसके पछाडि यो खालको किताकाट त भइसकेको छ होइन। एउटा पीडा दिने र पीडा लिने त्यो सहने खालको त्यो प्रवृत्तिको सभ्यता चाहिँ यो देशमा विकास भएको रहेछ भन्ने कुरा तपाईँले अघि गर्नुभयो। यति ठुलो किताकाट भइसक्दाखेरि पनि राज्य सत्तामा चाहिँ यही किताकाट बोकेर जानुपर्छ भनेर यो मङ्गोल समुदायको चेतना चाहिँ अलिक कमै भएको हो कि जस्तो लाग्दैन तपाईँलाई?
हजुर, त्यो एकदमै मैले भन्यो नि त, अब हाम्रो मान्छेलाई आँखा भएर देख्न नसक्ने होइन, कान भएर सुन्न नसक्ने होइन, गिदी भएर सोच्न नसक्ने त्यो स्थितिमा पुऱ्याइदियो नि त होइन। त्यसले गर्दाखेरि यो समस्याहरू आएको होइन। यत्रो भनौँ न पीडा पीडित त्यो थाहा नभएर हो नि त। अब हाम्रो मान्छेलाई थाहै छैन नि त मलाई कसरी कोट्याएको छ, कसरी लुट्याएको छ होइन, त्यो कुरो थाहै छैन। अहिले अब हामी हिजो चाहिँ अब मेरो बाबुबाजेको पालामा चाहिँ अब तपाईँको चाहिँ एउटा भर्तीको नाममा हाम्रो पुर्खाहरूलाई होइन अर्को देशमा लड्न पठायो, मर्न पठायो होइन। अहिले वैदेशिक रोजगारको नाममा होइन हाम्रो मान्छेहरूलाई अब विभिन्न देशमा चाहिँ पठाइरहेको छ होइन। यो त बुझ्नु पऱ्यो नि त, यो देशमा त्यो स्रोत साधन छैन, यो देशमा चाहिँ कल कारखाना बन्न सक्दैन होइन। त्यो ज्ञान नभइसकेपछि, चेतना नभइसकेपछि चाहिँ को आफू को आफ्नो होइन, को चाहिँ आफूलाई खतम बनाएको मान्छे को, यो कुराहरू छुटाउन नसक्ने रहेछ क्या। हिजो यो दर्शन नपाउँदासम्म जुन महामानव डाक्टर गोपाल गुरुङद्वारा लिखित पुस्तकहरू अध्ययन गर्न नपाउँदासम्म त हामी पनि त्यही अवस्थामा थियौँ। उहाँको पुस्तकहरू अध्ययन गरिसकेपछि नेपालको राजनीति चाहिँ साँच्चै अदेखा सच्चाइ नै रहेछ होइन। उहाँले चाहिँ लेख्नुभएको पहिलो पुस्तक चाहिँ एकदमै सान्दर्भिक रहेछ भन्ने मलाई लाग्यो। अझै पनि धेरै मान्छेहरूलाई यो अदेखा नै छ र यो चिन्ता मान्नुपर्ने विषय छैन होइन। सत्य ढल्दैन, असत्य टिक्दैन भनेको छ एक दिन यो सबैमा आउँछ यो चेतना। धेरै दिन छैन, अब मैले अघि नै पनि भनिसक्यो, अन्तिम अन्तिम अवस्थामा आइसकेको छ। छिट्टै नै अब मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ उदाउँदैछ होइन, उदाउने क्रममै छ र छिट्टै हामी आफ्नो गन्तव्यमा पुग्दैछौँ र हाम्रो चाहिँ यात्रा चाहिँ निरन्तर रहिरहन्छ होइन। सत्ता प्राप्ति मात्रै हाम्रो गन्तव्य होइन, यहाँको जति पनि होइन। पहिलो कुरा त अब यो राष्ट्र भनेको के हो त भनेर बुझ्नु पऱ्यो होइन। राष्ट्र भनेको त भूगोलसँग मात्रै सम्बन्धित होइन रहेछ नि त। त्यो राष्ट्रभित्र होइन बसोबास गर्ने हरेक समुदायहरू पनि राष्ट्रभित्रको राष्ट्र रहेछ नि त। त्यो राष्ट्र विकास हुनलाई त त्यो समुदायको पनि त विकास हुनुपर्ने होला नि त। त्यो समुदायको विकास चाहिँ कसरी गर्ने त भन्दाखेरि तपाईँको भाषा, संस्कार, संस्कृतिहरूलाई जगेर्ना गर्दै होइन अगाडि बढ्नुपर्ने होला नि त होइन र विकास हुनको निम्ति होइन। तर यहाँ त के भयो त, कुरा चाहिँ राष्ट्रियताको कुरा गर्ने, तर व्यवहारमा चाहिँ होइन पुरै चाहिँ तपाईँको चाहिँ अराष्ट्रिय तत्त्वहरूले चलाएको रहेछ नि त। मैले कसरी अनुभूति गरेँ यो कुराहरू भन्दाखेरि तपाईँको चाहिँ हाम्रो धेरै अहिले लडाइँ भइरहेको छ त्यहाँको चाहिँ जुन भनौँ न इजरायल होइन युक्रेनको कतिपय युवाहरूले चाहिँ म चाहिँ आफ्नो देशको निम्ति मर्न तयार छु भनेर लडिरहेको छ नि त होइन। तर हाम्रो देशमा चाहिँ आफ्नो लागि लड्न हामीले सिकेनौँ क्या, सिकाएन क्या। अर्काको लागि लड्दाखेरि चाहिँ गर्व गर्ने, जस्तै हाम्रो समुदाय त बढी चाहिँ आर्मीमा जाने समुदाय हो गुरुङहरू होइन। तपाईँको चाहिँ ब्रिटिसको लागि आफ्नो जन्मेछ नेपालमा, आफ्नो देश नेपाल, तर ब्रिटिस आर्मी बन्नलाई गौरव गर्ने होइन, त्यो त सबै शिक्षाको कारणले हो नि त होइन। र मलाई चाहिँ त्यस्तो लाग्छ, गलत शिक्षा जो जो राष्ट्रप्रति उसको कुनै उस नै छैन क्या, जिम्मेवारी नै वहन छैन क्या होइन।
जिम्मेवारी कर्तव्य केही छैन।
त्यो त केले गर्यो त भन्दाखेरि यो अराष्ट्रिय तत्त्वहरूले गरेको कारणले गर्दाखेरि, राष्ट्रिय तत्त्वहरूले देश चलाएको कारणले गर्दाखेरि यो अवस्थामा पुग्यो हो नि त होइन। नत्र भने म यो मेरो देशको लागि युवा भनेको त तपाईँको देशको कर्णधार भनेर मैले पढाएको थियो, तर भन्ने बेलामा चाहिँ देशको कर्णधार बनाउने, तर व्यावहारिक रूपमा चाहिँ युवालाई चाहिँ अर्काको देशमा खेदाउने त मिलेन नि त होइन। त्यसले गर्दाखेरि अब म के भन्न चाहन्छु भन्दाखेरि हिजो हाम्रो जुन यो असत्य टिक्दैन भन्ने विषयमा सायद राणाहरूले 104 वर्षसम्म हाम्रो मान्छेलाई शिक्षाबाट वञ्चित गराएको थिएन भने अहिले हाम्रो मातृभाषा सबै खतम भइसक्थ्यो क्या। तपाईँको चाहिँ हामीलाई राम्रोसँग खुलेर पढ्न पाएको त 7-8 सालबाट मात्रै हो नि त, जो राणा शासनको पतनपछि मात्रै होइन। तर अहिले हेर्नुहोस् त, तपाईँको हाम्रो बच्चाहरूले हाम्रो आफ्नो मातृभाषा बोल्छ नि त, बोल्दैन होइन। अनि मैले यसो सोचेँ कि साँच्चै 104 वर्षसम्म त नरोक्या भन्दा हाम्रो हजुरआमाहरू त बोल्नै आउँदैन नि त यो भाषा, यो जुन हामीले अहिले संवाद गरिरहेको छौँ यो खस भाषा यो त बोल्नै आउँदैन नि त होइन।
खस भाषा।
त उहाँहरूलाई पनि अहिले जसरी हामीलाई यो भाषा बोल्न सिकायो नि होइन, पढ्न शिक्षा चाहिँ यसैबाट चाहिँ लिन लगायो नि त होइन। हाम्रो हजुरआमा हजुरबाबाहरूलाई त्यो गरेको भए त हाम्रो त खतम भइसक्थ्यो नि। तर किन भन्दाखेरि यो सत्य कुरा हो होइन। हामी अशिक्षित भयौँ, हामी डाक्टर गोपाल गुरुङले भने जस्तै आँखा भएर पनि देख्न नसक्ने, कान भएर पनि सुन्न नसक्ने होइन, गिरी भएर सोच्न नसक्ने अवस्था, मुख भएर बोल्न नसक्ने अवस्था पुग्यो। तर कमसेकम हाम्रो मातृभाषाहरू त बच्यो नि त, हाम्रो संस्कारहरू त बच्यो नि त होइन। कतिपय कुराहरू त अझै हामीले बचाउन सफल भएका छौँ नि त भन्ने लाग्छ क्या। त्यसले गर्दाखेरि मैले भन्नुको कारण के हो भने जति हामीले हामीलाई दबाउनलाई, हामीलाई खतम गर्नलाई होइन विभिन्न षड्यन्त्रहरू गर्छ नि त होइन, षड्यन्त्र गरिरहेछ नि त होइन। त्यसबाट प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ बेफाइदाभन्दा फाइदा नै बढी भएको चाहिँ मैले महसुस गरिरहेको छु कि म चाहिँ त्यसरी लिन्छु। अथवा भन्छ नि होइन, सकारात्मक सोच्नु होइन, सकारात्मक काम गर्नु, बी पोजिटिभ होइन, do positive, think positive भन्ने कुराहरू आयो नि त होइन। त्यसले गर्दाखेरि अहिले जति पनि जे जे देखिरहेछ त्यसबाट होइन, जे जे भइरहेछ हो, केही तत्काल हामीले त्यसबाट हामीलाई घाटा होला, तर पछि गएर दीर्घकालीन अवस्थामा चाहिँ त्यसबाट हामीलाई फाइदा नै हुन्छ भन्ने मलाई लाग्छ।
तपाईँहरू अहिले यात्राको क्रममा तपाईँहरूको अस्तित्व रूपी यात्राको यो चरण छ, यो चरणले चाहिँ एउटा चरम शिखरमा चाहिँ तपाईँहरू पुग्दै हुनुहुन्छ र आउँदै गरेको यो 9 अगस्तमा तपाईँहरूले विश्वभरि नै एउटा नयाँ आयाम थप्ने क्रममा चाहिँ लागिराख्नु भएको छ। यो विश्व मूलवासी दिवसको अवसरमा चाहिँ महामानव डाक्टर गोपाल गुरुङलाई कसरी सम्झिँदै हुनुहुन्छ तपाईँहरू?
अब उहाँसँग त मेरो भेट हुन सकेन, मैले भेटिनँ होइन, भेट्ने अवसर त मैले पाएन, तर दर्शनको माध्यमबाट चाहिँ मैले भेटेँ होइन।
दर्शनको माध्यमबाट भेट्नुभयो।
त उहाँको त अब मसँग त्यो मेरो शब्दहरूले होइन, मैले जुन शब्दहरूले उहाँलाई चाहिँ अब जुन सम्मान गर्नुपर्ने सायद मेरो त्यो शब्दहरू एकदमै चाहिँ फिका हुन्छ होला जस्तो लाग्छ कि जो कि मैले देखाएको छु होइन, आफ्नो लागि मात्रै गरेको मात्रै देखेको छु कि, तर उहाँले आफ्नो लागि चाहिँ उहाँले चाहिँ सिङ्गो राष्ट्रको लागि होइन, र सिङ्गो समुदायको लागि र सिङ्गो मानव समुदायको लागि लड्नुभएको उहाँले होइन, नेपालीको लागि मात्रै होइन क्या, उहाँको कुरा त संसारकैले बुझ्नुपर्ने कुरा छ नि त, संसारकै हितमा छ नि त यो कुराहरू होइन। त्यही भएर मैले बारम्बार भन्छु कि यो मङ्गोल बातासनले चाहिँ एक दिन विश्वलाई यसले लिड गर्छ होइन भनेर मैले चाहिँ त्यो मैले देखाएको छु। किन भन्दाखेरि यो चाहिँ एकदम राम्रो छ, सबैको हितमा छ होइन, सबैलाई चाहिँ मान्छे बन्न लगाउँछ होइन, अस्तित्वको मात्रै होइन, यसले मङ्गोल नेसनल अर्गनाइजेसनले सह अस्तित्वको पनि त्यत्तिकै महत्त्व दिन्छ होइन भन्ने कुराहरू।
कार्यक्रमको क्रममा तपाईँ गाउँ बस्ती पुग्नुहुन्छ, धेरै मूलवासी मङ्गोलहरूलाई सचेत बनाउनुहुन्छ। त्यो क्रममा चाहिँ धेरै मूलवासी मङ्गोलहरू चाहिँ भावविह्वल भइराखेको अथवा तपाईँले त्यो इतिहास सुनाउँदा गर्दाखेरि तपाईँ आफै पनि भावविह्वल भएर मूलवासी मङ्गोलहरूलाई चाहिँ जगाइराख्नु भएको त्यो अवस्थाहरू कतिपय ठाउँमा देख्न सकिन्छ। यो इतिहासले चाहिँ पटक पटक मूलवासी मङ्गोलहरूलाई चाहिँ भावविह्वल बनाइराखेको यो इतिहास बोकेर तपाईँहरू हिँडिराख्दाखेरि चाहिँ एउटा शक्ति केन्द्रको रूपमा उदाउने क्रममा तपाईँहरू हुनुहुन्छ, कस्तो अनुभूत हुँदो रहेछ भित्री आत्मादेखि नै अगाडि बढ्दाखेरि?
एकदमै त्यो त एकदमै भनेर त्यो शब्दमा बयान गर्नै सक्दैन, यति ऊर्जा आउँछ, यति चाहिँ हामी चाहिँ मलाई लाग्छ कि होइन, मैले गरेको काम मेरो लागि होइन, मेरो लागि मात्रै होइन, होइन सिङ्गो समुदायको लागि हो, एक दिन कुरा बुझ्छ होइन भन्ने त्यो खालको एउटा गौरव हुन्छ क्या। किनभने यो व्यक्तिगत लडाइँ होइन नि त यो हाम्रो होइन, यो हाम्रो सिङ्गो समुदाय जो चाहिँ अब हरेक क्षेत्रमा तपाईँको चाहिँ अब खतमै बनाइसकेको छ नि त, मतलब हाम्रो भाषाविहीन हामी होइन, अस्तित्वविहीन, अधिकारविहीन, हरेक क्षेत्रमा हामी त एउटा वास्तवमै भन्ने हो भने हामी एउटा पशुको जीवन बिताइरहेको छौँ नि त होइन। र त्यो यो अवस्थादेखि यो जुन अवस्था छ यो अवस्थाबाट होइन हामी एउटा चाहिँ उन्नत संस्कारमा उन्नत उसमा चाहिँ हामी प्रवेश गर्दैछौँ भन्ने एउटा मनैबाट त्यो खालको चाहिँ अनुभूति हुन्छ नि त। त्यसले गर्दा एकदमै खुसी लाग्छ, एकदमै सन्तुष्ट हुन्छ होइन। र त्यति नै अब मतलब ऊर्जाशील पनि ऊर्जाहरू आउँछ क्या हामीलाई। त्यो कतिपय ठाउँहरूमा हामी त्यस्तै कार्यक्रमको अब अवस्थाले गर्दाखेरि आफू आयोजक भएर कार्यक्रमहरू गर्दाखेरि कतिपय दिनहरूमा चाहिँ हामी खाना खान पनि बिर्सिन्छौँ क्या, तर पनि मैले खाना खाएको छैन भन्ने पनि याद हुँदैन क्या। त्यस्तो चाहिँ ऊर्जाहरू मिल्छ हामीलाई भन्न चाहन्छु।
आजको महत्त्वपूर्ण कुराकानी भइराखेको छ हाम्रो। यो आजको महत्त्वपूर्ण कार्यक्रममा तपाईँ महत्त्वपूर्ण समय मिलाएर आइदिनु भएको छ। घरदेश र परदेशबाट संसारभरबाट आइराख्नुभएका आम दर्शक शुभचिन्तकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अब जुन हामी मङ्गोल नेसनल अर्गनाइजेसनमा जसरी आबद्ध भएर हामी जान्ने बुझ्ने भएर म एकदमै भनौँ क्षमतावान होइन, एकदमै चाहिँ यो मतलब राजनीति गर्नै पर्छ भनेर यसरी चाहिँ म लागेको चाहिँ होइन होइन। तर मैले चाहिँ बुझ्दै जाँदाखेरि राजनीति बुझ्नुपर्ने रहेछ, कमसेकम राजनीतिक चेतना चाहिँ हुनुपर्ने रहेछ भन्ने एउटा चाहिँ त्यो कुरा यहाँ मेरो उसमा छिर्यो होइन। त्यसपछि समयको माग पनि भयो, त्यसपछि यो मेरो आफ्नो एउटा कर्तव्य पनि त हो त यार होइन, मेरो आफ्नो देश बनाउनुपर्छ, यो विकास गर्नुपर्छ होइन।
समयको माग पनि।
यहाँ भएको विकृति विसङ्गतिहरूलाई बिस्तारै हटाएर होइन, यसलाई चाहिँ अब हामीले चाहिँ संसारलाई नै एउटा लालायित बनाउने खालको चाहिँ एउटा राष्ट्र निर्माण गर्नुपर्छ भन्ने कुराहरू होइन भित्रबाट आउनु थाल्यो। र मैले चाहिँ म चाहिँ के मेरो चाहिँ यो मङ्गोल नेसनल अर्गनाइजेसनमा म जुन प्रवेश गर्दाखेरिको चाहिँ मैले साथीहरूलाई म किनभने मेरो राजनीतिक क्षेत्र चाहिँ अब कार्यक्षेत्र चाहिँ लमजुङ, तर म बस्ने चाहिँ काठमाडौँ हो नि त। त्यसले गर्दाखेरि मैले चाहिँ साथीहरूलाई के भनेको थिएँ भने जति त्यो बेलाको समूहमा आबद्ध भएका साथीहरूलाई म चाहिँ तपाईँहरूलाई नैतिक पनि सहयोग गर्छु होइन, आर्थिक पनि सहयोग गर्छु। म भौतिक रूपमा चाहिँ किनभने टाढा छ होइन, तपाईँहरू यहीँ भएकोले गर्दाखेरि राम्रो हुन्छ। म चाहिँ भौतिक पनि गर्छु, तर तपाईँहरूले जति समय दिन सक्छ त्यति चाहिँ मैले दिन सक्दिनँ है, किन मेरो चाहिँ अब बसोबासको कारणले गर्दाखेरि होइन भनेर मैले त्यसरी चाहिँ कुरा गर्थेँ कि साथीहरूलाई। तर उहाँहरू कोही पनि अगाडि सर्न सक्नु भएन, के कारणले सर्नु भएन त्यो उहाँहरूको नै होला, त्यो बाध्य भयो क्या मलाई होइन, यसमा लाग्नै पर्ने एउटा चाहिँ बाध्य भयो। अब यति ठुलो कुरा, यति राम्रो कुरा लिएर गएको होइन, हिँडिरहेछौँ हामी होइन भने कोही अगाडि नआउँदाखेरि त अनि फेरि त्यो त त्यतिकै आलोपत्र पर्छ नि त, त्यो आलोपत्र त पार्नु भएन। अब गर्दै जाँदा सिकिन्छ, जानिन्छ। जो कि मलाई त्यो यो काङ्ग्रेस के हो, एमाले के हो, एउटा त्यो केही पनि थाहा थिएन क्या। म कुनै पार्टीमा आबद्ध पनि थिएन होइन, र पनि गर्दै जाँदाखेरि त्यति म एकदमै खारिएको त छुइनँ, म सिक्ने क्रममै छु। तर म सबैलाई म के भन्न चाहन्छु भने यो चाहिँ हाम्रो अहिले जुन मङ्गोल नेसनल अर्गनाइजेसनमा जति पनि आबद्ध छन् नेता कार्यकर्ताहरू, यो रहरले होइन, हामी एउटा करले गरिरहेको हौँ होइन। र हामीले चाहिँ यसलाई बृहत रूपमा फैलाउन नसके पनि अभियानमै छौँ होइन। र पनि अब दक्ष जुन लोक समुदायहरू, दक्ष हाम्रो भाइ बहिनीहरू आउँदैछन् होइन, आउनुपर्छ होइन। र मङ्गोल नेसनल अर्गनाइजेसनले लडेको लडाइँ चाहिँ सिङ्गो मङ्गोल समुदायको लागि मात्रै नभएर मानव समुदायको लागि पनि हो भनेर मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ यदि अब यो राष्ट्रप्रति माया छ, यो देशप्रति माया छ होइन, र हाम्रो अब छोरा नातिहरूलाई अर्कोको देशमा होइन अथवा चाहिँ गुलामी गर्न नपठाउने हो होइन, अर्काको चाहिँ के भन्छ त्यो रेती बनाउन नपठाउने हो, आफ्नो देशमै मालिक भएर होइन यो देशलाई हराभरा बनाउने होइन मात्रै नभएर एउटा विश्वलाई नै लालायित बनाउने खालको एउटा चाहिँ मोहित बनाउने खालको राष्ट्र निर्माण गर्नको निम्ति हामी सबै लागि पर्नुपर्छ होइन। जानेर आएको कोही पनि हुँदैन, गर्दै गर्दै जाँदाखेरि जानिने हो। तर आफ्नो व्यक्तिगत स्वार्थलाई चाहिँ त्यागेर सामूहिक स्वार्थमा हामी अगाडि बढ्नुपर्छ होइन। व्यक्तिगत रूपमा त कसैको अब सुनको महल होला, कसैको के होला होइन, तर त्यसले सबैलाई खुसी दिन त सक्दैन होइन। तर हामीले चाहिँ डाक्टर गोपाल गुरुङले जुन भन्नुभएको जुन बाणीहरू छ होइन, एकदमै उहाँको हरेक भनाइहरू, उहाँको हरेक चाहिँ स्लोगनहरू एकदमै मलाई चाहिँ एकदमै गरौँ यति चाहिँ वेटी छ कि होइन। उहाँले भन्नुभएको कुराहरू मलाई त्यस्तो लाग्छ, एकजना नागरिक बिग्रिनु भनेको सिङ्गो शरीरको एउटा अङ्ग बिग्रेको हो होइन। त्यसकारण कोही पनि नागरिक बिग्रिनु हुँदैन भनेर उहाँले भन्नुभएको थियो नि त होइन। त्यही अनुसार अब हाम्रो मङ्गोलहरूले हामीलाई साथ नदिनु अथवा हाम्रो अपोजिसनमा जानु पनि त त्यो पनि बिग्रेकै होला नि त होइन, कि मलाई चाहिँ त्यस्तो लाग्छ है, तपाईँलाई कस्तो लाग्छ? मेरो नजरले चाहिँ त्यसरी जानु भएन होइन। मङ्गोल नेसनल अर्गनाइजेसनले लडेको लडाइँ चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध भएका नेता कार्यकर्ता समर्थक शुभेच्छुकको लागि मात्रै होइन, सिङ्गो चाहिँ आम लोक समुदायको लागि लडेको लडाइँ हो। किनभने यहाँ मानव अधिकार नै छैन होइन। पहिलो शर्त त हाम्रो मानव अधिकार हो नि त होइन र। यो कुराहरू चाहिँ अब बुझिदिनु पर्यो सबैले होइन। र मङ्गोल नेसनल अर्गनाइजेसनलाई अगाडि बढाउनको निम्ति तपाईँले के सक्छ त्यो सहयोग गरिदिनुहोस् भन्न चाहन्छु। अब कसैसँग अब लेखेर होइन हामीलाई चाहिँ एउटा नौलो सन्देश दिन सक्ने क्षमता छ होला, लेखेर चाहिँ तपाईँले चाहिँ अगाडि बढ्नुहोस् होइन। कोहीले गाएर अगाडि बढेर गाएर होइन आफ्नो दुःख पीडा मङ्गोलले भोगेको होइन समस्याहरू होइन, मङ्गोल के हो भन्ने कुराहरू गीत मार्फतबाटै होइन सुनाएर सबैलाई चाहिँ अगाडि बढ्नुहोस् होइन। अब भाषण गर्न सक्नेले भाषण गरेर अगाडि बढ्नुहोस्, तर्क गर्न सक्नेले तर्क गरेर अगाडि बढ्नुहोस् होइन। अब तपाईँको नाच्न जान्नेले नाचेर अगाडि बढ्नुहोस् होइन। के के छ त आफूसँग भएको के छ त्यो चाहिँ दिएर अगाडि बढ्नुहोस् होइन। आखिरीमा हामी सबै उहाँले भने जस्तै जन्मनुको अर्थ मर्नु होइन, एक दिन मर्नुपर्छ, त्यो निश्चित छ। त्यसकारण हामी लिएर के पनि केही नै आएको छैन, लाने पनि केही पनि छैन। त्यसले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले लडेको लडाइँ चाहिँ हजारौँ हजार वर्षसम्म पनि होइन मान्छे जस्तो भएर बाँच्न सकोस् होइन, सबैको चाहिँ जुन अहिले अभावग्रस्त जीवन जिइरहेको छ, अभावग्रस्त रहित जीवन जिउन पाओस् होइन, एउटा आफ्नो भाग्य होइन आफैले लेख्न सक्ने होस्, त्यो चाहिँ लडाइँ चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले लडेको हाम्रो आउने भावी सन्तानहरूलाई साम्राज्यवादीहरूको चाहिँ दासत्वबाट मुक्त गराई आफ्नो भाग्यरेखा आफै कोर्न सक्ने होइन लडाइँ चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले लडेको। त्यसको निम्ति यसको फाउन्डर प्रेसिडेन्ट होइन मर्न पनि हच्कनु भएन क्या है। त्यसले गर्दाखेरि उहाँको जीवनी पढ्यो भने पनि होइन धेरैले चाहिँ बुझ्छ, किनभने उहाँको जीवनीमा उहाँले कुनै पनि स्वार्थ राख्नु भएन क्या। आफ्नो जति पनि उहाँले गर्नुभयो सिङ्गो राष्ट्र र राष्ट्रियताको निम्ति उहाँले गर्नुभएको कुराहरू छ। र मैले धेरै कुरा भन्न चाहिनँ, किनभने यो देश चाहिँ राष्ट्रिय तत्त्वले चलाएको कारणले नै यहाँ चाहिँ राष्ट्रिय भावनाहरू जन्मिन सकेन होइन। तर हामी चाहिँ महामानव डाक्टर गोपाल गुरुङको चाहिँ दर्शन होइन बुझ्ने अवसर पायौँ होइन। त्यसले गर्दाखेरि हामी चाहिँ अब बिस्तारै यहाँ चाहिँ अब राष्ट्रप्रति माया गर्ने होइन, आफ्नो चाहिँ राष्ट्रियतालाई चाहिँ कायम राख्ने त्यो खालको चाहिँ अब भाइ बहिनीहरू तयारी गर्दैछौँ, हामीले तयारी हुँदैछ, तयारी हुँदै आइरहेको छ होइन। र तपाईँहरू पनि यो अभियानमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले जुन लिएको अभियान छ होइन, देशलाई समृद्धि बनाउने, सबैलाई अधिकार सम्पन्न बनाउने होइन, अभावग्रस्त जीवन कोही पनि जिउन नपरोस् होइन, कोही पनि तपाईँको चाहिँ पैसैकै कारणले मर्नु नपरोस्, उपचार नपाएर मर्नु नपरोस् होइन, कोही पनि भोकै नाङ्गै नहोस् होइन, खाना नपाएर कोही पनि नहोस्, कोही पनि अब तपाईँको चाहिँ घरविहीन घरबारविहीन नहोस् होइन, घाँस बाँस कपासदेखि लिएर रोजगारदेखि लिएर सबै कुरा होइन हामी चाहिँ यहाँको चाहिँ जति पनि लोक समुदायलाई होइन सुखी सम्पन्न होइन बनाउन चाहेको एउटै मात्र राजनीतिक सङ्गठन चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन हो। र मङ्गोल नेसनल अर्गनाइजेसनलाई मैले अहिले पनि भने तपाईँसँग के छ होइन, कसरी तिमीले अब आर्थिक सहयोग गर्नुहोस्, आर्थिक हुने होइन, जे जे छ आफूसँग भएको कला प्रदर्शन गर्नुहोस् होइन। त्यसरी नै सबैले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ साथ सहयोग गर्नुहोस्। छिट्टै हामी आफ्नो गन्तव्यमा पुग्दैछौँ। त्यतिखेर चाहिँ अब जुन एउटा इतिहासको कुराहरू आउँदाखेरि यो एउटा कथामा भने जस्तै जुन चराले पानी जङ्गलमा आगो लाग्दाखेरि चरा चाहिँ त्यो उसको ठुँडबाट जुन पानी लिएर गएर त्यो आगो निभाउने पक्षमा थियो होइन। इतिहासमा उहाँको नाम त त्यो चराको नाम त आगो निभाउने पक्षमा लेख्यो नि त। त्यस्तै गरी अब तपाईँहरूले पनि आउने दिनमा इतिहासमा यो राष्ट्र निर्माण गर्ने लिस्टमा होइन चाहिँ तपाईँहरूको नाम लेखाउनुहोस् होइन भन्न चाहन्छु।
हस्, यहाँको महत्त्वपूर्ण समय मिलाइदिनु भयो, त्यसको लागि महत्त्वपूर्ण कुराकानीका लागि आइदिनु भएकोमा यहाँको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
धन्यवाद छ, तपाईँले पनि मलाई यो चाहिँ बोल्ने मौका अवसर दिनुभयो। तर म जान्ने बुझ्ने एकदमै जानेर चाहिँ बोलेको चाहिँ होइन होइन, र पनि एउटा यो अधिकारविहीनहरूको निम्ति चाहिँ मैले पनि जति सक्दो आवाज उठाउनुपर्छ है। र जुन महामानव डाक्टर गोपाल गुरुङले जुन लिएको अभियानमा चाहिँ म पनि एउटा सार्थक भएर अगाडि बढ्नुपर्छ भन्ने एउटा त्यो भित्रबाट आयो, त्यही चाहिँ मैले गरिरहेको छु भन्न चाहन्छु। सर, तपाईँलाई पनि धन्यवाद भन्न चाहन्छु।